55वटा एयरपोर्टहरू आज हामीसँग छन्। त्यसैले यो विधेयकमाथि छलफल भइरहँदा यस्ता कन्सेप्चुअल कुराहरू पनि छलफल हुन् भनेर मैले यो कुरा भने। अब हामीसँग कतिवटा एयरपोर्ट चाहिन्छ नेपालमा? हाम्रो जनसङ्ख्या, हाम्रो भूगोल, हाम्रो चाहिँ सडक यातायातको पहुँच, यी आदि इत्यादि कुराहरूले अब हामी एयरपोर्टको प्राथमिकता के हो भन्ने सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। यस सन्दर्भमा मेरो राय के छ भने समितिलाई, मान्य सभापतिज्यू, 55वटा एयरपोर्टहरू यी सबै सञ्चालनमा पनि छैन, 32-33वटाहरू होला र ती पनि रेगुलर छैनन्। त्यसो हुँदा अब यो कठोर पनि लाग्न सक्छ, फेरि पनि नीति कार्यक्रममा एयरपोर्ट थप्ने कुरा नै आइरहेको छ। मलाई यो त्यति राम्रो लाग्दैन, यो उचित जस्तो लाग्दैन। यो फेसन हो, राजनीतिक दबाब हो। राजनीतिक दबाबमा कुनै नेताको भोट बढाउनका निम्ति अब एयरपोर्ट बढाउनु पर्ने हुँदैन, यो राष्ट्रको ठुलो क्षति हुन्छ यसमा। त्यसैले अब हामी एउटा निजगढ इन्टरनेसनल एयरपोर्ट हाम्रो प्राथमिकतामा हुनुपर्छ, त्यसबाहेक अरू एयरपोर्ट बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। भएका एयरपोर्टहरूको क्यापासिटी बढाउने हो। मेरो अनुभवको हिसाबले, मैले बुझेको हिसाबले त्यो हो जस्तो मलाई लाग्छ। अब यो कुरा गरिरहँदाखेरि महालेखा परीक्षकले पनि कार्यमूलक परीक्षणमा यो क्यानको नागरिक उड्डयन प्राधिकरणको फङ्सनल सेपरेसनकै कुरा गरेको छ। पटक पटक नीति कार्यक्रममा आएछ, 15 पञ्चवर्षीय उसमा आएको छ, त्यसपछि त्यो पछिका पनि उसमा आएको छ, तर पनि हामीले गरेनौँ। त्यस कारणले महालेखा परीक्षकले पनि यो कुरा औँल्याएको छ, त्यतातिर पनि ध्यान जाओस् भनेर मैले राख्न चाहन्छु।